त उहाँले तपाईँलाई कफी डेटमा बोलाउनु भने तपाईँ जानुहुन्छ?
कसरी उहाँ तानेर तल झारौँ भन्ने हुन्छ। त्यो भएकोले उहाँलाई विरोध गरेको हो।
हजुर
मेरो नजरमा त अब हर्क साम्पाङजी मेयर साहबले बनाउनु भएको होइन संस्कृति पार्कहरू
हजुर। त्यो तर हार्यौँ भनेर कुनै दिन रुनु भएको छ तपाईँ?
छु।
सम्झिनुहोस् न अलिकति।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
Khaskura.com यात्रा सत्यताको नजिकैबाट। दर्शकबिन नमस्कार। यतिखेर हामी बिना चामलिङजीसँग छौँ। उहाँ पूर्व भलिबल खेलाडी तथा सामाजिक व्यक्तित्व, विभिन्न क्रियाकलापहरूमा सहभागी हुनुहुन्छ समाज निर्माणमा, साथै हर्क साम्पाङको समर्थक। नमस्ते बिनाजी, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
आज यो तपाईँको निवासमा हामीलाई स्वागत गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you.
तपाईँ हर्क साम्पाङको यो विभिन्न अभियानहरूमा सहभागी हुनुहुन्छ। हर्क साम्पाङले चलाइरहेका श्रमदान तथा श्रमदानलाई सक्सेस बनाउनलाई तपाईँ अनि तपाईँको परिवारले चाहिँ फाइनेन्सियल्ली अनि आफै सहभागी भएर पनि चाहिँ तपाईँले उहाँलाई सपोर्ट गरिरहनु भएको छ, किन?
तपाईँलाई क्वेसन सोध्नु भएको धन्यवाद। कस्तो भने मेयर हर्क साम्पाङजीले काम गर्नुभएको कुराहरू एकदम राम्रो लाग्यो र मेरो आमा हुनुहुन्छ, उहाँ आमाको चाहना र हामी सबै फ्यामिलीको चाहनाले कसैले राम्रो काम गर्दैछ भने हामीले एक छाक खानु कम, राम्रो खानु कम गरेर हाम्रो अलिकति मुठी चाहिँ खुल्ला गर्दाखेरि उहाँको कामलाई सपोर्ट हुन्छ
हजुर हजुर हजुर। अह अह देश बनाउने काममा चाहिँ सपोर्ट हुन्छ भने
भने हामीले किन हात खुल्ला नगर्ने भन्ने लागेर हामी चाहिँ धरान गएको हो।
एउटा। हजुर।
र
धरान तपाईँलाई कस्तो लाग्यो जसरी तपाईँ श्रमदान र श्रमदाताहरूलाई खाजा खुवाउने आर्थिक रुपियाँ लिएर जाँदै गर्दाखेरि सोसियल मिडियामा वा मिडियाले चर्चा गरे जस्तै रहेछ कि धरान त्योभन्दा बढी त्योभन्दा कम के रहेछ?
धरान त म पहिलेदेखि नै बस्दै आएको, जति अब राम्रो ठाउँ थियो भन्छ अरूले, त्योभन्दा अहिले चाहिँ धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो।
किनभने त्यो बगरहरू
के के कुरामा विकास भएछ, के के कुरा परिवर्तन भएछ, के के कुरा चाहिँ त्यसमा चाहिँ अलिकति पहिला भन्दा अलिकति चेन्ज भएछ तपाईँले देखेको, तपाईँको नजरले देखेका?
मेरो नजरमा त अब हर्क साम्पाङजी मेयर साहबले बनाउनु भएको होइन संस्कृति पार्कहरू, अब पानीको अभाव, कुनै बेला हामी भोटेपुलमा बसेको, भोटेपुलमा बस्दा पानी कम आउँथ्यो अनि एकदमै पानी, त्यो पानीको अभावले गर्दाखेरि पानी आकाशबाट झरेको पानीलाई चाहिँ कलेक्सन गरेर पनि हामीले युज गरेको थियौँ कुनै बेला।
हजुर हजुर। अह अह अह
त्यो भन्दा त अहिले अब अहिलेको परिस्थितिमा त पानीको समस्या कम भयो। अब त्यो सरकारले गर्नुपर्ने कामहरू हो, तर मेयर साहब आफै लागि परेर
अह हजुर।
त्यो चाहिँ सबै डोनेसनको आधारमा काम गरिराख्नु हुँदाखेरि धेरै राम्रो प्रगति भएको छ र उहाँलाई चाहिँ सधैँ साथ सपोर्ट गर्नु होला पनि भन्छु म चाहिँ।
अह। तर उहाँलाई त मान्छेहरूले अहिले पनि विरोध गरिरहेका छन्। तपाईँहरू जस्ता राम्रा मान्छेहरू चाहिँ उहाँको पक्षमा खडा हुनुभएको छ, उभिनु भएको छ होइन? तर उहाँको विपक्षमा त ठुलो आवाज छ नि त। उनी चाहिँ जातिवादी भए, उनी धर्मवादी भए, उनी एकल नस्लका कुरा गरे, उनले चाहिँ उनको पार्टी बनाए, पार्टी पनि पदाधिकारी जति सबै राई तामाङहरू मात्रै बनाए भन्ने खालको आरोप पनि लगाइरहेको देखिन्छ। तपाईँले त राम्रो गर्यो भन्दै हुनुहुन्छ, कसरी भन्नुहोस् त?
यस्तो हो, कोही मान्छे अगाडि बढ्नु छ भने पछाडिबाट तान्ने मान्छे त धेरै हुन्छ, कसैले पनि पुसअप गरेर लाने मान्छे कमै हुन्छ।
हजुर। हजुर।
कसरी उहाँहरूलाई चाहिँ तानेर खुट्टा तानेर तल झारौँ भन्ने हुन्छ।
भएकोले उहाँलाई विरोध गरेको हो।
हजुर।
तर उहाँलाई अब जातिवादी र उहाँको त्यसरी अब उहाँको अहिले दर्ता पार्टी दर्ता गरिराख्दा भइराख्दाखेरि उहाँ त नियममा जानु पर्यो नि त।
अह अह अह
नियममा जानुको लागि पनि उहाँले पनि कुनै काम गर्नुको लागि त नियम जानु पर्यो, नियमको लागि उहाँले पार्टी दर्ता गर्नुभएको हो। र कुनै ठाउँमा पनि जो अगाडि सपोर्टमा अगाडि आउँछ उनी हुन्छ ब्याक साइडमा।
हजुर हजुर हजुर।
ब्याक साइड हरेक व्यक्तिहरू होला, हरेक जातिकोहरू हुनुहुन्छ, श्रमदानमा पनि आइराख्नु भएको छ, हरेक ऊहरूमा बोलिराख्नु भएको छ।
अह
तर कस्तो भने उहाँलाई प्रत्यक्ष आएर टाइम दिने व्यक्ति चाहियो नि त।
हो हो।
टाइम दिने व्यक्ति चाहिँ अब जातिवाद नभनौँ होला, तर टाइम दिने व्यक्ति चाहिँ विशेष राईहरू नै पर्नुभयो होला, त्यो भएर उहाँले त्यो ठाउँमा राख्नुभयो।
जसले
तर यदि उहाँको पक्षमा चाहिँ होइन टाइम फुल टाइम अब दिएर आएर कसैले टाइम दिन्छ भने त उहाँले नाइनास्ती त भन्नुहुन्न। र हरेक जिल्लाहरूमा उहाँ गइराख्नु भएको छ, हरेक जिल्लाहरूमा जाँदाखेरि जातिवादी त भनेर देखिँदैन।
पक्कै पनि देखिँदैन। ओके, यी सबै खालका कुराहरू हुँदै गर्दाखेरि हर्क साम्पाङजीले पार्टी बनाएर आउनुभयो होइन, मानिसहरूले के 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 भनिरहेका थिए, एक्लै हो, एक्लैले केही गर्न सक्दैन, स्वतन्त्र भयो, स्वतन्त्रले चाहिँ केही पनि गर्न सक्दैन, वा स्वतन्त्र नै भइराखेदेखि चाहिँ हर्क साम्पाङ चाहिँ सुरक्षित रहन्छन्, पार्टी बनायो भने चाहिँ उनी सकिन्छन् भन्ने खालका मान्छेहरू पनि यो समाजमा बग्रेल्टी पाइन्छ क्या।
हजुर
उनीहरूले भनिरहेको चाहिँ किन बनायो होला? जस्तै जातिवादी पनि त्यो लगभग चिरियो होइन, अनि स्वतन्त्र थियो, स्वतन्त्र एक्लैले केही गर्न सक्दैनन् भन्ने मान्छे पनि तिनै हुन्, र पार्टी बनायो अब हर्क साम्पाङ सकिन्छ भन्ने पनि तिनै हुन् क्या।
हजुर।
किन बनायो होला, तपाईँलाई के लाग्छ?
यस्तो हो, अब आउने चुनावमा त उहाँले त उठ्नुपर्ने हुन्छ नि त, कहीँ ठाउँ न काहीँ न काहीँबाट त।
हजुर। अँ अँ
र उहाँलाई सपोर्ट गर्ने त धरानमा मात्रै छैन नि त, हरेक जिल्लामा हरेक अञ्चलमा छ नि त।
अँ अँ
त्यो भएकोले पनि उहाँले पार्टी दर्ता गर्नुभयो मलाई लाग्छ।
हजुर। अँ
अब प्रत्यक्ष त उहाँसँग अहिले भेटेर मैले बोलेको छैन होइन, कुनै बेला त भेटेको थियौँ, तर उहाँलाई अहिलेको उमा चाहिँ उहाँलाई धरानमा मात्रै खोटाङ जिल्लाको भएर खोटाङले मात्रै होइन कि उहाँलाई त हरेक सिंह देशले देश विदेशबाट पनि सपोर्ट गरिराख्नु भएको छ नि त।
पक्कै पनि। सिङ्गो देशले। हजुर
उहाँको चाहनालाई, उहाँको जनताहरूको चाहनालाई सबै उहाँले चाहिँ सपोर्ट गर्ने व्यक्तिहरूलाई सम्झेर उहाँले चाहिँ पार्टी दर्ता गर्नुभएको मलाई लाग्छ।
हजुर हजुर। हामीले हेर्दै गर्दाखेरि तपाईँहरू जसले चाहिँ आफू त्यहाँनिर गएर फिजिकल्ली सहभागी हुन नसक्दाखेरि गोजीको पैसा झिकेर चाहिँ ल हामी हाम्रो सहभागिता चाहिँ तिमीसँग यो छ भनेर दिनुभएको छ, के का लागि?
मेरो चाहिँ अब
मान्छे त लोभी छन्, हेर्नुहोस् सबै लोभी छन् क्या, गोजीको पैसा बरु 2 रुपियाँ आफै चाहिँ चुडौँ, किनभने ती लोभी पापीहरू भएको कारणले हाम्रो देश नेपाल चाहिँ विकास नभएको हो होइन, आफैलाई मात्रै माया गर्ने मान्छेहरू भएर।
एकदम हजुर
तर तपाईँहरू जस्ता राम्रा मान्छेहरू कसरी यो सम्भव छ?
यस्तो हो, मेरो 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 फ्यामिली होइन, एक दिन मेरो मम्मीले चाहिँ एकदमै धेरै, मम्मी चाहिँ उहाँको एकदमै फ्यान हुनुहुन्छ, एकदमै अनि उहाँको एकदम युट्युबमा आएको हरेक कुराहरू हेर्नुहुन्छ।
हो। अँ अँ
अनि आमा के छ चाहना भनेर आमालाई सोद्धा 90 वर्ष हुनुहुन्छ मेरो आमा, 90 वर्षका आमालाई मेरो तपाईँको चाहना के छ भन्दाखेरि मेरो सबै परिवार छोरा छोरी बुहारी चाहिँ लिएर धरान गएर हर्क साम्पाङलाई म त गर्नु सक्दिनँ, तिमीहरू त जाऊ है, तिमीहरू पनि टाइम छैन, म चाहिँ केही गर्नु सक्दिनँ, तिमीहरू जाऊ, टाइम छैन, कोही हङकङ कोही युके छ होइन, नेपाल, अनि त्यो भएर तिमीहरू टाइम छैन।
अँ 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 वाह, कत्रो चेत है। अँ अँ
मेरो सबै फ्यामिली लगेर चाहिँ उहाँलाई चाहिँ हामीले अलिकति दिँदाखेरि केही मात्रामा थोरै भए पनि सपोर्ट हुन्छ, त्यो भएर जाउँ परिवारै भन्नुभयो।
अँ
र हामी चाहिँ त्यो भएर आमाको चाहनाको लागि पनि हामी त्यहाँ पुग्यौँ।
हजुर, त्यो चाहिँ एउटा देश बनाउने अभियानमा आमाको चाहनाको कारणले तपाईँहरू जोडिनु भयो, अहिलेसम्म तपाईँहरू निरन्तर गरिरहनु भएको छ।
अनि हजुर एकदम हजुर हजुर
आमा 90 वर्षको हुनुभयो भनेर तपाईँले भन्नुभयो होइन, मैले यता कता सुन्दै थिएँ हर्क साम्पाङका प्रत्येक भिडियो हेरेर उहाँ रुनुहुन्छ भनेर होइन, अलिकति यो रिकल गरिदिनुहोस् न, के भन्नुहुन्छ उहाँ, उहाँको भावना कसरी व्यक्त गर्नुहुन्छ?
हजुर एकदम।
यतिखेर त उहाँ बोल्न सायदै मिडियामा बोल्ने अवस्थामा हुनुहुन्न होला जस्तो लाग्छ।
मेरो मम्मी त बेलाको भए पनि एकदम अहिले पनि आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ, 90 वर्षको भए पनि आफै हिँडेर एकदम गर्नुहुन्छ।
ओहो, के अह अह
त्यो भएकोले मेरो आमाले चाहिँ के भन्नुभयो भने काठमाडौँमा बसाई अब देश विदेशकोहरू हेर्नु पर्यो, हेर्दै जाँदाखेरि हर्क साम्पाङको कुनै कुराहरू हेर्दै जाँदाखेरि उहाँले ल राम्रो गरिस्, उहाँ आफै हेर्दै हुनुहुन्छ, युट्युब हेरेर बसिराख्नु भएको छ भने ल राम्रो गरिस्, आशीर्वाद छ भन्नुहुन्छ।
अह हजुर। अह अह
अनि कसैले गाली गरिराखेको हुन्छ नि त, त्यहाँ गाली गरिराखेको बेलामा पनि के भन्नुहुन्छ भने गर गर गाली गर्नु, ए तैँले गरेर त अब माथि जानु हौसला हुन्छ, गर्नुपर्छ, गाली गर गर भन्दै।
हजुर हजुर। अह अह
अनि कोसँग बोलेको हौ मम्मी भन्यो भने हर्क साम्पाङको भिडियो हेरेको अनि भिडियो ए युट्युबसँग गफ गर्दै गरेको भन्नुहुन्छ।
हो है।
अनि एकदमै कहिले कहिले आफै भावुक भएर त्यसले त्यसो भन्दैमा त्यो पछि पर्ने हो र जति हामी आत्मबल चाहिँ बलियो बनाएर हामी अगाडि बढियो भने कसैको केही लाग्दैन, आशीर्वाद छ भनेर मेरो मम्मीले भन्नुहुन्छ।
है।
युट्युबमा हेरेर त्यसो भन्दै गफ गरिराख्नुहुन्छ।
त्यो आमाको मनमा हर्क साम्पाङ चाहिँ के भएर बस्या हुन् जस्तो लाग्छ तपाईँलाई? हर्क साम्पाङलाई चाहिँ आमाले कसरी चाहिँ माया गरे, कसरी विश्वास गरे, कसरी भरोसा गरे जस्तो लाग्छ क्या तपाईँलाई?
यस्तो हो, राजनीतिक पहिलेदेखि राजनीतिक माहौल परिवारमा बाबाले पनि राजनीति गर्दै आउनुभएको, मामा मेरो मामा पनि राजनीति गर्दै आउनुभएको, अहिले दाई मेरो काकाको छोरा पनि राजनीतिक लाइनमै हुनुहुन्छ, गर्दै आउनुभएको।
अह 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 अह
अनि
राजनीतिक चेतना पहिलादेखि नै भएको हो।
चेतना पहिलेदेखि नै भएको र राम्रो काम गर्नुपर्छ। मेरो बाबा पनि कुनै यही साल चाहिँ भन्नु मलाई आउँदैन, थाहा छैन होइन, तर मेरो बाबाले पनि ओडा अध्यक्ष चाहिँ स्वतन्त्रबाट जित्नेको भनेर मलाई भन्नुहुन्छ।
हजुर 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 हजुर। अह
त्यो भएको कारणले राजनीति अनि त्यो भएको कारणले आमालाई चाहिँ त्यो राम्रो काम गर्दाखेरि मान्छेलाई दिलमा राख्नु भएको होला।
राम्रो काम गर्ने मान्छेहरूको। हजुर।
अब नराम्रो काम गर्नेलाई त एकछिन करायो, सकियो, सकिन्छ नि त, जसले राम्रो गर्छ त्यो त मनभित्र बस्छ नि त, त्यो भएको हो मेरो आमाको लागि चाहिँ।
ओके। हो हो। ओके, हुन्छ। हामी हर्क साम्पाङको विषयलाई एकछिन यतै थाँती राखेर हामी तपाईँको व्यक्तिगत प्रश्नमा, व्यक्तिगत जीवनमा जाउँ है त।
हुन्छ,
तपाईँ पूर्व भलिबल खेलाडी, क्षेत्रीय होइन, क्षेत्रको चाहिँ पूर्वाञ्चल क्षेत्रको चाहिँ तपाईँ खेलाडी, त्यो खेलाडी जीवन कस्तो थियो अलिकति रिकल गरिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर हजुर हजुर। त्यो बेलाको त अब एकदमै सम्झिँदाखेरि पनि अहिले कस्तो लाज लागेर आउँछ मलाई त।
अह किन?
मेरो जस्तो अहिले म यो ड्रेसअपमा यो उमा छु, म त्यस्तो थिइनँ।
हजुर हजुर।
मेरो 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 केस पाउँथेँ, केस भोइस कट हुन्थ्यो, मेकअप गर्दिनँ थिएँ होइन, अब नेल यसो छ अहिले, यो थियो न भनेपछि खालि ट्र्याक सुटमा हिँड्ने।
तपाईँले पैसा पाउनुहुन्थ्यो? हजुर। ओके। अह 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 अह
त्यो भएकोले गर्दाखेरि त्यो ड्रेसअपहरूले गर्दाखेरि म अहिले यस्तो छु जस्तो लाग्दैन क्या।
हजुर
त्यो पलहरू साथीभाइ एकदमै पूर्वाञ्चलदेखि पश्चिमाञ्चलको साथीहरू पनि धेरै छ, अहिले पनि एक दुईजना साथीहरूसँग कुरा हुन्छ।
हजुर। अह
अनि त्यो भएकोले गर्दाखेरि म नै सर्लक्क चेन्ज भएर आएको जस्तो फिल हुन्छ अहिले चाहिँ।
हजुर। पैसा कति पाउनुहुन्थ्यो तपाईँले? गेम महिनाको तलब आउँथ्यो कि गेम वाइज आउँथ्यो कि के हुन्थ्यो?
ज्ञान हुन्थ्यो।
गेम वाइज हुन्थ्यो।
हजुर।
एउटा गेम खेलेको कति पैसा आउँथ्यो तपाईँलाई?
अब ठ्याक्कै यति चाहिँ भन्नु थाहा पाउँदिनँ।
हजुर
एकचोटि पोखरा गएर खेलेको गेममा चाहिँ हामीले 25,000 पाथ्यौँ कि जस्तो लाग्छ हौ।
हजुर। पर पर्सन।
ठ्याक्कै चाहिँ यति भन्ने थाहा छैन, तर हावाहावै जस्तो भयो के त्यो एकदम बुद्धि हिलो चालु बुद्धि।
हजुर हजुर।
म पोखरामा एकचोटि गेम खेल्नु गएको चाहिँ अब त्यो ठाउँ पनि नयाँ हामीलाई, अनि त्यो पोखराको वातावरण, अनि हामीलाई चाहिँ धेरै पैसा दिए जस्तो लाग्छ।
अह
ठ्याक्कै यति चाहिँ भन्नु सक्दिनँ, तर
हार्नु भएको क्षणहरू सम्झाउनु पर्यो भने जुन हारले चाहिँ तपाईँलाई साह्रै विक्षिप्त बनायो क्या, यो गेम चाहिँ हामीले जित्नै पर्थ्यो तर हार्यौँ भनेर कुनै दिन रुनु भएको छ तपाईँ?
छु।
सम्झिनुहोस् न अलिकति।
अहिले म धनकुटाको होला सायद, गरिमा राई। अनि हामी गेम खेल्दै थियौँ पिके कलेजमा, म फेरि पिके पनि पढेको।
हजुर हजुर
गेम खेल्दै गर्दाखेरि चाहिँ हामी हार्यौँ।
हजुर।
हार्दाखेरि चाहिँ अब कस्तो भयो भने त्यो हामीलाई जित्छौँ भन्ने एउटा हामीमा एउटा जोस थियो।
एउटा हजुर।
त्यतिखेर हार्दाखेरि चाहिँ
अह
कस्तो भयो भने साथीहरू पनि त्यस्तै भयो होला।
अह
अनि कोही बाहिर हामी खेलाडीभन्दा बाहिरको जो हुटिङ दिने साथीहरू चाहिँ रोइराखेको देखेर म एकदमै धेरै रोएको छु।
हजुर। अह अह कोसँग खेल्नु भएको थियो तपाईँहरू?
त्यसमा हामी चाहिँ आरआर कलेजसँग खेलेको थियौँ।
आरआरसँग खेल्नु भएको थियो।
हजुर,
तपाईँ चाहिँ कहाँ पढ्नु भएको थियो तपाईँले?
म पिके पढेको।
पिके पद्मकन्यामा।
हजुर
आरआरले तपाईँहरूलाई हरायो, तपाईँहरू साह्रै दुखित हुनुभयो।
हजुर, त्यतिखेरको चाहिँ क्षण चाहिँ एकदमै नरमाइलो लाग्छ।
अहिले ती साथीहरू जसले तपाईँलाई हराउनु भयो होइन, ती साथीहरूसँग तपाईँको सम्पर्क छ?
हजुर, एकजनासँग चाहिँ छ, एकजनासँग चाहिँ छ।
एकजनासँग छ। अहिले कुरा हुन्छ कि हुँदैन? तैँले मलाई हराएको र म रोएको छु यार भनेर भन्नुहुन्छ कि हुँदैन?
हुन्छ, त्यो चाहिँ त तर ममा चाहिँ अहिले बोल्दैनौँ, तिमी तिमी बोल्छौँ। याद छ भन्दा याद चाहिँ छैन, तर पानी दिएको चाहिँ मलाई याद छ तिमीलाई भनेको चाहिँ उहाँले भन्छ साथीले।
ओके है,
त्यो चाहिँ उहाँ चाहिँ ओखलढुङ्गाको हुनुहुन्थ्यो।
ओखलढुङ्गाको हुनुहुन्छ है।
हजुर
त्यसरी तपाईँको जीवनमा भलिबल खेल्दा खेल्दा नै जितेर साह्रै खुसी भएको, मैले ठुलै अचिभ गरेँ मेरो लाइफको, यो चाहिँ एकदमै मेमोरेबल भन्ने रहेको कुनै छ, कुनै जित तपाईँले?
हजुर, त्यो चाहिँ पश्चिममै, पश्चिम धेरै, पश्चिमको साथीहरू धेरै भयो।
हजुर।
बिचमा पछि अलिकति कस्तो भने बाटो मोडिए जस्तो भएर पश्चिमतिर पुग्दाखेरि दमौलीमा खेलेको गेम चाहिँ जित्दाखेरि एकदमै खुसी भएको छु क्या।
हजुर, के थियो कारण?
किनभने म पूर्वको मान्छे राई, अनि सबै पश्चिमकोहरू अलिकति भाषा पनि अलिकति नमिल्ने, बोलीचाली पनि नमिल्ने, मेरो हाम्रो ठेट ठाडो भाषा बोले जस्तो अलि।
हजुर। हजुर।
अनि त्यो भएको बेलामा चाहिँ म पूर्वबाट म गएको थिएँ साथीहरूबाट, पश्चिमाञ्चल साथीहरू।
हजुर।
त्यो बेलाको मसँग हामीलाई त कप ग्लास चरेसको त्यस्तो दिने चलन थियो नि त, थाल।
हो हो हो, थाल साल।
अनि अहिले त्यसलाई चाहिँ हामी चाहिँ के भन्छ, लोहोटा भन्छौँ होला हौ।
लोटा।
लोहोटा अहिले पनि छ मसँग, यहाँ मेरो घरमा पनि छ।
ओके, हामी त्यो फुटेज पनि लिनेछौँ है। हजुर,
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई एकदमै पूर्वबाट आएर पनि म पश्चिममा यसरी चिनिनु पाउँदाखेरि चाहिँ गर्व लागेको थियो,
त्यो चाहिँ तपाईँलाई अहिले पनि सम्झना लायक क्षण खेल जीवनको।
एकदमै गर्व लाग्छ। र पश्चिमको साथीहरू अब नाम नभनौँ, धेरै साथीहरूलाई धेरै मिस गरेको छु, बाहिर छन् होइन, धेरै सम्झेछु।
हजुर हजुर।
एकजना अहिले भर्खरै नेपाल आइराख्नु भएको छ, उहाँलाई विशेष दुबईबाट आउनु भएको छ, उहाँले थाहा पाउनुहुन्छ, विशेष उहाँलाई ल माया छ र चाँडै भेटौँला।
ओके। हजुर, धेरै माया। ओके, चाँडो भेटौँला। ल, तपाईँ खेलाडी होइन, खेलाडीहरू चाहिँ एक किसिमले सेलिब्रेटी नै हुन् नेपालमा वा संसारभरि नै होइन। तपाईँ राम्री पनि हुनुहुन्छ, तपाईँलाई प्रेम प्रस्ताव त प्रशस्त आयो होला नि? अलिकति याद आउन, यो तपाईँको व्यक्तिगत कुरा है, खोल्न मिल्ने जति खोलिदिनु होला।
यसमा त मलाई खासै आएन हौ।
होइन होला, तपाईँले झुट बोल्नुभयो।
होइन, म मेरो छेउमा मेरोमा चाहिँ आइपुगेन। त्यही हाम्रो पालामा त पोस्ट कार्ड दिने चलन थियो, हिरोनीको पछाडि सायरी लेखेर पोस्ट कार्ड दिने चलन थियो।
पोस्ट कार्डमा पुरा हिरोनीको पछाडि, हिरोको पछाडि। तपाईँले कतिजनालाई दिनुभयो?
मैले चाहिँ दिएको याद पनि छैन र मलाई दिएको पनि याद छैन। मनिरी चाहिँ आइपुगेन। अटो भर्ने चलन थियो, अटो चाहिँ भर्नु आयो, तर पोस्ट कार्ड नै हातमा चाहिँ मेरो आएन।
है,
मसँग चाहिँ लास्ट चाहिँ डराउँथ्यो कि के हो कि म नराम्री भएरै मलाई चाहिँ आएन, अफर आएन।
अटो होइन, तपाईँ यति राम्ररी हुनुहुन्छ त्यो त होइन होला, तपाईँले लुकाउनु भयो होला।
होइन होइन,
प्रस्ताव गर्ने मान्छे त भइहाल्छ नि, I love you, म तिमीलाई मन पराउँछु, तिमी मलाई राम्री लाग्यो, तिमी मसँग विवाह गर्छौ भन्ने मान्छे त आइहाल्छ नि व्यक्तिको, आउँदैन र?
पहिले त भएन, अहिले बिहे गरिसके पछाडि चाहिँ तिमीलाई चाहिँ मैले हेर्थेँ, मन पराउँथेँ भन्ने आँटै भएन भन्ने चाहिँ मान्छे भेटेको भइसकेपछि चाहिँ भेटेको छु।
मैले मन पराउँथेँ विवाह भइसकेपछि।
उसको पनि बालबच्चा, मेरो पनि बालबच्चा भइसकेपछि चाहिँ भेटेको छु।
कस्तो नामहरू त रहेछ मोरो है।
तर त्यो पहिले चाहिँ मैले साँच्चीकै ढाँटेको होइन, रियल भनेको मलाई चाहिँ आँटै गरेन कसैले।
तपाईँको माघी विवाह, भागी विवाह है, तपाईँ कसरी, तपाईँ प्रेममा नपरेको मान्छे कसरी भाग्नु हो क्या?
होइन, हजुर हजुर, त्यो त समयले काठमाडौँ आइसकेपछि अलिकति बाटै मोडेर, अघि भनिसके बाटै मोडेर अर्कोतिर लागिसकेपछि, बाटो मोडेर अर्कोतिर लागिसकेपछिको चाहिँ पलमा चाहिँ मेरो त्यस्तो भएको, बिहे भएको।
कति सालमा काठमाडौँ आउनुभयो तपाईँ?
म पहिलो ऊ चाहिँ लामो समयदेखि बसेको चाहिँ 51 सालदेखि
51 सालदेखि काठमाडौँमा आउनुभयो है। आउने बित्तिकै पिके जोइन गर्नुभयो तपाईँले?
होइन, आउने बित्तिकै होइन, 51 सालमा आएँ।
हजुर
अनि स्कुल पढेँ, अनि फेरि ब्याक फर्केँ गाउँमा, अनि फेरि उता गाउँबाट एसएलसी दिएर काठमाडौँ आएको।
हजुर, ओके। त्यतिखेरको एसएलसी कस्तो थियो भन्नुहोस् त, सुनाउनुहोस् त अलिकति।
हामी पढ्दाको त खै यस्तै भन्नु त म अलिक गाह्रो थियो।
साह्रै गाह्रो थियो नि है?
मलाई चाहिँ जो गार्ड बस्नु हुनेहरूले चाहिँ अस्ति भर्खर पनि मेरो फर्स्ट सेकेन्ड क्लासमेट चाहिँ सेकेन्ड गर्ल चाहिँ साथी मेरो बेस्ट फ्रेन्ड हो, अस्ति पनि भयो भने चिट दियो अरे उसलाई होइन, ल लेख भनेर चिट दिए, चिट लगेर गएको थियो अरे, लेख भनेको अरे सरले होइन, गार्ड बसेको सरले लेख ल सुरु स्टार्ट गर भनेको अरे, ऊ चाहिँ कामेर लेख्न सकेन अरे क्या, चिट छ भनेर।
हजुर हजुर
अनि चिटहरू चाहिँ बाहिरबाट फाल्ने चलन थियो अरे, तर त्यो साथीले त्यसो भन्दाखेरि म चाहिँ पुरै चिट अब दिन्छ भनेर पछि चिट दिँदैछ भनिसकेपछि चाहिँ त्यहाँ छेउमा आएर फाल्यो भनेपछि चाहिँ म उँधो नहेरेर कपीमा हेरेर लेख्दै नलेखी कामेर बसेको छु कि त्यो आएको कुरा पनि लेख्नु डराएछु।
हजुर,
त्यो त्यस्तो पल थियो हाम्रो बेलामा चाहिँ। र हामीले चाहिँ जो यदि पढेँ, हजुर हजुर,
त्यतिखेर है। तपाईँले संस्कृत विषय पढ्नुभयो है? संस्कृत विषय पढ्नुभयो, कस्तो लाग्थ्यो त्यो विषय?
साह्रै अप्ठ्यारो, साह्रै अप्ठ्यारो।
ओके, हुन्छ। यो विषयलाई हामीले यता छोड्दै गर्दाखेरि एउटा प्रश्न सोधेर हामी अर्को विषयमा जान्छौँ। तपाईँले जीवनमा मन पराएका कोही व्यक्ति थिए जसलाई तपाईँले पनि भन्न सक्नु भएन क्या,
त्यस्तो कोही
वा यो मान्छे चाहिँ हुन्छ नि, किनकि त्यो एउटा एज बढ्दै गएपछि चाहिँ त्यो समयले पनि त्यो कुरा ओ यार यो मान्छे चाहिँ मेरो लागि ओ वा ओ लाग्ने टाइपको हुन्छ नि, त्यो केही कोही हुनुहुन्थ्यो
स्कुल टाइममा त थाहा छैन, कलेजमा आए पछाडि चाहिँ म लेडिजहरूको कलेजमा पढेँ पनि कहिले त्रिचन्द्र पुग्ने कहिले आयर पुग्ने हो नि त।
कलेजमा आएपछि?
अनि त्यो भएर त्रिचन्द्रको एकजना हुनुहुन्थ्यो
हुनुहुन्थ्यो। तपाईँले I love you भन्नु भएन?
होइन, मैले त्यसै यो मान्छे चाहिँ राम्रो छ, वाउ छ भन्ने चाहिँ कलेजमा आएर थाहा छ,
वा लाग्थ्यो। अहिले उहाँ चाहिँ कता हुनुहुन्छ?
थाहा छैन।
ओके, हुन्छ। यो विषयलाई हजुर
उहाँको अङ्कलसँग चाहिँ अहिले पनि भेट हुन्छ, अङ्कलै भन्छु, हाम्रो साइनोले अङ्कल भन्नुपर्ने भएर अङ्कल भन्छु, तर उहाँ चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन, सोधे पनि छैन।
अङ्कलसँग चाहिँ भेट हुन्छ। ओके, हो, ओके। अहिले भेटेर त उहाँले तपाईँलाई कफी डेटमा बोलाउनु भने तपाईँ जानुहुन्छ?
100%। किन अहिले त यस्तो हो नि त, अहिले त कफीको नर्मल केही ऊ छैन, काठमाडौँको ठाउँ हो, कफी खानु अनि ल है तिमी हामी त के छ पहिले यस्तो भन्ने चाहिँ 100% हुन्छ।
हजुर, कफी डेट is normal. के छ? हजुर, अब म तपाईँलाई यो तपाईँको व्यक्तिगत विषय छोडेर यता अलिकति राजनीतितिर लान्छु। तपाईँले देश विदेश घुम्नु भएको छ होइन, 4-5वटा देश घुमिसक्नु भएको छ, तपाईँले विदेश देख्नु भएको छ, पहिलो विश्व पनि तपाईँले देख्नु भएको छ।
हजुर
हाम्रो नेपाल चाहिँ तेस्रो विश्वमा छौँ अहिले होइन। हाम्रोमा भर्खरै मात्रै यो यहाँको भौतिक संरचनाहरू विकास भइरहेको, बाटोघाटोहरू बनिरहेको, इभन काठमाडौँवासीले अहिले पनि स्वच्छ अनि प्रशस्त रूपमा चाहिँ खानेपानी पिउन पाएका छैनन्। यो चाहिँ देशको राजधानी हो होइन, त्यो अवस्थामा हामी छौँ।
हजुर
त्यो हुँदै गर्दाखेरि यो परिस्थिति हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? के कारणले यो भयो जस्तो लाग्छ तपाईँलाई? हुनुपर्थ्यो कि किन यो भएन? त्यो तपाईँले घुमेको देश चाहिँ चन्द्रमा जस्तै भइसकेको छ हेर्दाखेरि टिलिक्कै, तर तपाईँ बसिरहेको देश चाहिँ फेरि पनि धुलो नै छ, किन होला?
हो, मेन चाहिँ हामी अल्छीपन, आफूले आफू केही नगर्ने, अरूलाई औँला ठडाउने। हामी आफै चाहिँ जागरुक भएर कुनै पनि काममा लाग्यो भने मसँग हिँडेको मेरो पछाडि हिँडेको 5जना साथीहरू मैले गरेँ भने मेरो पछाडि हिँडेको 5जना साथीले गर्नुपर्छ भनेर गर्छ नि त। अनि मै गरिनँ भने मेरो पछाडिको साथीहरूले त ऊ त गर्दैन, म किन गर्ने भन्ने भएर पनि हो। र यो राजनीतिकमा पनि एकदमै जनताको लागि राजनीति गरेको होइन, व्यक्ति म यदि राजनीति गरेको हो भने मैले मेरो दायाँ बायाँ जनतालाई हेरेको छुइनँ, मलाई हेरेको छु र मेरो परिवारलाई हेरेको छु।
र मैले मेरो परिवार सुखी कसरी बनाउने भनेर मात्रै मैले हेरिराखेको छु भने त्यो केही पनि प्रगति गर्न सकिँदैन।
तपाईँले राजतन्त्र पनि देख्नुभयो होइन, राजाको बेलामा तपाईँले एसएलसी दिनुभयो होइन, अनि राजाको शासनभित्र हामीले के के गर्न पर्थ्यौँ, पाउँथ्यौँ, के के गरियो, के के गर्नु पर्थ्यो भन्ने कुरा पनि तपाईँलाई थाहा छ क्या।
हजुर। एकदम।
बिहानै श्रीमान गम्भीरदेखि सुरु गरेर होइन, अनि बिहान चाहिँ त्यो पशुपतिको त्यो एउटा त्यो रेडियोमा त्यो बिहानको त्यो बज्ने धुनदेखि चाहिँ दिन सुरु गरेर अहिलेको समयमा समय आइपुग्दै गर्दाखेरि तपाईँले तपाईँको जीवनकालमा देखेको नेपाल अलिकति यो चाहिँ किन हामी यो मैले तपाईँलाई खोतल्दैछु भने यो भिडियो हेर्ने चाहिँ जो जेनजी हुनुहुन्छ जसलाई मोनार्की भन्ने थाहै छैन क्या, त्यो राजतन्त्र भन्ने कुराको अनुभवै छैन नि त, अनि उहाँहरूलाई चाहिँ अलिकति रिकल होस् भनेर उहाँहरूले चाहिँ के कुरा बुझोस् भनेर म तपाईँलाई सोध्दैछु।
हजुर, भजन।
राजतन्त्र हुँदाखेरि तपाईँले भोग्नु परेका र राजतन्त्रले तपाईँलाई दिएका र दिन नसकेका कुराहरू के के छन् भनिदिनुहोस् न अलिकति।
मलाई चाहिँ मेरो दिक्तेलमा राजा वीरेन्द्र आउनुहुन्थ्यो रे, आउनु भन्ने बेला टाइममा सायद त्यो फोटो म अहिले मसँग पनि छ, त्यो फोटो पनि छ मेरो मामाहरूसँगको।
हजुर।
अनि उहाँहरू आउनु हुँदैछ भनेपछि टाढो टाढोबाट हिँडेर 2 दिन 3 दिन लाएर त्यो दिक्तेल बजारमा चाहिँ, मेरो त बजारमै घर नजिक, हामी त त्यहीँ नजिक थियौँ, र टाढो टाढोबाट पनि आएर राजा हेर्नुको लागि आउनुहुन्थ्यो।
हो।
त्यो याद छ मलाई।
हजुर।
र त्यो याद सँगसँगै अहिले होइन राजतन्त्र तरिसकेपछि अब त्यो एउटा जनयुद्धको पनि भयो, त्यो जनयुद्धको अनुभव पनि छ मसँग।
अनुभव छ।
म त्यो गाउँमा बसिराख्दाखेरि यताबाट आर्मी आउने, किनभने एउटा राजनीतिक पनि घर, अर्को कुरा पैसा अब लाउरीहरूको फ्यामिलीमा पनि डोनेसन लिने त्यो चलन पनि थियो त्यो जनयुद्धमा।
हजुर।
अनि यताबाट एक टाइम हजुर
म जनयुद्धमा आउँछु कि राजतन्त्र हुँदाखेरि चाहिँ राम्रा पक्ष के अनुभव गर्नुभयो तपाईँले, नराम्रो पक्ष के थियो यो भनेर सोध्न खोजेको मैले,
म त नराम्रो पक्ष त मलाई एक्ज्याक्टली त्यति धेरै थाहा छैन, बच्चै थिएँ, त्यति धेरै थाहा छैन।
किनकि बच्चा बच्चा नै हुनुहुन्थ्यो, यङै हुनुहुन्थ्यो,
तर राजा आएको भनेको दिन चाहिँ हर्षोल्लास हुन्थ्यो, किनभने फुलमाला धेरै उनेर ल्याएर टाढो टाढोबाट आएको चाहिँ मैले प्रत्यक्ष देखेको छु।
हर्षोल्लास हुन्थ्यो, किनकि त्यो माहौललाई। हजुर। माओवादी द्वन्द्वको कुरा हामीले गऱ्यौँ, त्यो द्वन्द्वले तपाईँको जीवनमा के फरक पार्यो?
राम्रै फरक पारेको छ।
जस्तै?
जस्तै आज यदि त्यो माओवादी द्वन्द्व भइदिएको भए आज म सायद पुलिस फोर्सको केही पार्टमा हुन्थेँ, कुनै पदमा भई हुन्थेँ।
हजुर। हो।
किनभने यो चाहिँ खेलाडीहरू चाहिँ त्यतातिर जाने चलन थियो नि त। अब मेरो आदरणीय अब सिनियरहरू हुनुहुन्छ, उहाँहरू सबै उहाँले त्यागेर कोही दुबई, कोही कतार होइन, कोही अब राम्रो देश, कोही बेल्जियमतिर, कोही कता हङकङतिर गयो, सबै उता हुनुहुन्छ। उहाँहरूसँग अझै पनि कन्ट्याक्ट छ नि त। त्यो भएर यदि त्यो नभइदिएको भए चाहिँ म 100% प्रहरीमै हुन्थेँ, आर्मीमा होइन।
तपाईँ प्रहरीमै हुनुहुन्थ्यो? प्रहरीमा आर्मीमा कहीँ हुनुहुन्थ्यो? प्रहरीमै हुनुहुन्थ्यो।
हजुर हजुर
केही घटनाक्रमहरू हामीले खोतल्दै गर्दा करिब 30 मिनट भइसकेछ हाम्रो भिडियो होइन।
हजुर हजुर।
मैले तपाईँलाई सोध्न पर्ने अरू दुई चारवटा प्रश्नहरू छन्, कतिवटा प्रश्नलाई म स्किप गर्नेछु। यो समय अहिले तपाईँ करिब 40 प्लस हुनुहुन्छ होइन, अन्डर 50को एजमा तपाईँ हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँले गर्न नसकेको, गर्न चाहेको, गर्न नपाएको केही त्यस्ता कुरा छन् जुन कुरा चाहिँ तपाईँलाई सम्झिँदाखेरि हेत्तेरी त्यो म 20 वर्षको हुँदाखेरि त्यो गरे भएदेखि जीवन अर्को हुन्थ्यो कि भन्ने एउटा रिग्रेट टाइपको हुन्छ नि, त्यो केही छ?
त्यस्तो त खास त्यस्तो त छैन।
हजुर।
एउटा चाहिँ म चाहिँ एउटा कस्तो भने बाहिर जाने विदेश, आज म चाहिँ मैले त्यो टाइममा उ गरेको भए आज म हङकङ हुन्थेँ।
हजुर।
जस्तो लाग्छ?
या जस्तो होइन, 100% हुन्थेँ।
के गर्नु भएन र तपाईँको हङकङ जाने चान्स मिस भयो?
मैले चाहिँ होइन, मैले चाहिँ यही देशमा केही गर्नुपर्छ भनेर म चाहिँ एउटा ढिटले बसेँ कि
हजुर,
किन अर्काको देश गएर दुःख गर्नु, म मेरै देशमा खट्छु, खट्ने जति भनेर म चाहिँ त्यो ढिटले गर्दा आज यो ठाउँमा छु।
तपाईँलाई रिग्रेट छ त त्यो निर्णयमा?
अहिले चाहिँ अहिलेको परिस्थितिमा चाहिँ गएको भए सेटल भइसकिन्थ्यो भन्ने चाहिँ लाग्छ।
अहिले पनि तपाईँ वेल सेटल हुनुहुन्छ नि। तपाईँले 3 करोड नेपालीहरूमध्ये थोरैले जिउने जीवन तपाईँले यापन गरिरहनु भएको छ भनेपछि it's not bad. Regret गर्नुपर्ने विषय त मैले देख्दिनँ।
होइन, यस्तो हुँदो रहेछ कुनै कुनै कुराहरू चाहिँ। अब म त देश बाहिर पनि घुमिराखेको हुँदा त्यहाँको चाहिँ विकसित ठाउँहरू हेरिराखेर यहाँ हेर्दाखेरि म गएको भए चाहिँ बेस्ट नै हुन्थ्यो कि, अझ बेस्ट हुन्थ्यो कि, योभन्दा अझ बेस्ट हुन्थ्यो कि भन्ने मात्रै
ओके, योभन्दा अलिकति बेटर हुन्थ्यो कि भन्ने तपाईँको। ओके, तपाईँले गर्दा गर्दै छोडेको क्या, गर्दा गर्दै छोडेको केही काम छन् जुन कुरा चाहिँ थक्का नछोडे भए आज साला मेरो जिन्दगी अर्कै हुन्थ्यो भन्ने खालको क्या केही छ?
हजुर छ।
केही छ? अलिकति बताइदिनु न दर्शकहरूलाई।
म चाहिँ म्युजिक क्लास लिएर पढेको, म्युजिक पढेको।
हजुर,
अनि अब त्यसमा चाहिँ
तपाईँले सङ्गीत पनि निकाल्नु, गीतहरू पनि बनाउनु भयो तपाईँले, निकाल्नु हो?
गीत चाहिँ लेखेको छु, तर धेरै नै छ गीत चाहिँ।
हजुर।
मैले मेरो आदरणीय दाजुलाई नै दिएको छु कतिवटा गीतहरू चाहिँ, तर
आदरणीय दाजु भनेको?
राई नवीनलाई दिएको छु, डायरी नै लगेर दिएको छु।
ओके ओके।
अनि जस्तो भने त्यो कुरालाई चाहिँ अलिकति केही मात्रामा म त्यो गर्दा गर्दै छोडेको चाहिँ त्यो फिल अलिक उ लाग्छ।
किन छोड्नुभयो? के आइपर्यो त्यस्तो र तपाईँको हबी, तपाईँले चाहिरहेको विषय चाहिँ छोडिदिनु भयो?
त्यतिखेर चाहिँ मलाई खै के भयो थाहा नै छैन क्या, त्यो कहिले कस्तो बिग्रिने मती भन्छ नि, त्यो टाइम त्यो एक सेकेन्ड खुस्केको बेलाको निर्णयमा परेछु।
हजुर।
अहिले पनि मेरो अब साथीहरूले गीत गाइराख्ने एक दुईजना छन्, उहाँहरू त अहिले सँगै पढेको साथीहरू, त्यो भएर त्यो चाहिँ छ मलाई, मैले गर्नु पर्थ्यो भन्ने कुरा त्यो चाहिँ छ।
हजुर हजुर
मैले म्युजिक चाहिँ छोड्नु हुन्थेन भन्ने छ।
हजुर। जीवनमा तपाईँले धेरै कुराहरू अनुभव गर्नुभयो, अब गर्न मन लागेको विषय के छ? अब चाहिँ यो गर्ने हो, बाँकी रहेको समय, बाँकी रहेको जीवन चाहिँ यसरी चाहिँ बिताउँछु भन्ने खालको के योजना छ?
त्यस्तो त खास छैन। अबको लाइफ चाहिँ मेरो रिटायर्ड लाइफ नै जस्तो लाग्न थालिसकेको छ।
देश बनाउने अभियानमा माटो बोकेर अर्को साम्पाङको अभियानमा सहभागी भएर
अनि माटो बोकेर हिँड्ने, अनि हजुर त्यो हो। अनि अर्को अलिकति सकेसम्म अब चाहिँ भिजिट गर्ने ठाउँहरू, विदेश होइन नेपाल घुम्ने।
विदेश घुम्ने, नेपाल घुम्ने।
नेपाल यति स्वर्ग ठाउँ छ है, यति राम्रो राम्रो ठाउँ छ।
हजुर।
अब चाहिँ मेरो रिटायर्ड लाइफ चाहिँ सक्दो ट्रेकिङ गरेर हिँड्ने सोचमा छु।